विशेष गरी आज चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलको है यहाँनिर एउटा मिटिङ राखिएको थियो डिएम कार्यालयमा, डिएम अनि साथै हाम्रा खरसाङ एमएलए है सोनम भाइको नेतृत्वमा। र आजको जुन विषय छ त्यो चाहिँ एसओपी लिएर बगानहरूमा चाहिँ प्रधानमन्त्री आवास योजना कसरी लागू गर्नुपर्ने भन्ने माथि चर्चा गरियो र त्यसमा धेरै क्रिटिकल इस्युहरूको सामना हामीले गर्नुपर्यो। विशेष गरी बगानमा अहिले मालिकहरू एनओसी दिनु मान्दैन अनि घरहरू मालिकहरू बनाउनु मान्दैन। 2002 देखिको घरहरू मालिकहरूले बनाउन सकेको छैन। त्यसले गर्दाखेरि गभर्मेन्टलाई हामीले पनि आग्रह गरेका थियौँ कि यो इन्दिरा आवास योजना जुन छ, प्रधानमन्त्री आवास योजना, यो चाहिँ सुरु गर्नुपर्छ भन्ने। र आजको मिटिङमा चाहिँ के भयो भनेदेखि विशेष गरी चाहिँ त्यो बगानको जति पनि श्रमिकहरूको हातमा रहेको जमिनहरूको कुरा उठ्यो। श्रमिकहरूको घर जहाँ बनिन्छ पर्मानेन्ट वर्करलाई मात्रै दिने भन्ने कुरो उनीहरूले गरे है, मालिकहरूको पक्षबाट पनि त्यही कुरा गयो। तर हामीले चाहिँ भनेको छौँ कि बगानमा जति पनि बासिन्दा छ उनीहरूको सबैलाई नै घर चाहिँ दिनुपर्छ। अनि बगानमा यो पिएमवाईको जुन घर छ है, यसको प्रदान गर्नुभन्दा अगाडि चाहिँ त्यहाँनिर सर्वे गर्नुपर्छ। सर्वे गरेर श्रमिकहरूको जति पनि जमिन छ यसलाई अलग गरेर मालिकहरूको जमिनलाई अलग गर्नुपर्छ। त्यहाँदेखि मात्रै त्यहाँनिर पिएमवाईको स्किम लागू गर्नुपर्छ भनेर हामीले माग राखेका छौँ। अनि प्रत्येक श्रमिकहरूले नै यो स्किमको लाभ पाउनुपर्छ भनेर हामीले राखेका छौँ त्यहाँनिर। किनभने पाहाडमा हेर्नुहोस्, पाहाडको चियाबारीहरूमा श्रमिक मात्रै बसोबासो गर्दैन नि त। अब पुर्खौँ पुर्खौँदेखिको श्रमिकहरू त्यहाँ बसोबासो गरेर आएको छ। कतिजना श्रमिकहरू रिटायर भए तर मालिकहरूले उनीहरूलाई रिप्लेसमेन्ट दिएन। यदि श्रमिकहरू पर्मानेन्ट वर्करलाई मात्रै दियो भने त कतिले पनि पाउँदैन, तर त्यहाँ बसोबासो गर्ने त सबै नै श्रमिककै सन्तानहरू हो नि त। त्यसले गर्दाखेरि हामीले भनेका छौँ यो एसओपी चाहिँ लागू गर्दाखेरि चाहिँ श्रमिकहरू छुटाउनु हुँदैन, उनीहरूको जमिन जति जति उनीहरूको हातमा छ त्यो नाप्नुपर्छ। किनभने एसओपी भनेको चाहिँ एसओपीको अन्डरमा यदि उनीहरूले त्यही गर्यो भने त खालि 5 डेसिमल मात्रै पाउँछ नि त, फेरि 5 डेसिमलदेखि 8 डेसिमल मात्रै, त्यो भएर त भएन नि त। पाहाडमा त हुनसक्छ, मधेसमा तराईमा हुनसक्छ, पाहाडमा हुँदैन। पाहाडमा किनकि पुर्खौँदेखिको आफ्नो जग्गा जमिन राखेर श्रमिकहरू बसोबासो गरेको छ। त्यसले गर्दा पहिला सर्वे सबभन्दा पहिला गरियोस् अनि त्यहाँदेखि मात्रै यो कुरो गरियोस् भन्दाखेरि सरकार पनि राजी भएका छन्, उनीहरूले पनि सर्वे गर्ने भएका छन्। र सर्वे पछाडि यदि यही प्रकारले सबै श्रमिकहरूले यो सब कुरो पाउँछ भनेदेखि हामी स्वागत स्वीकार गर्नेछौँ। धन्यवाद।
यो सर्वे कहिलेदेखि सुरु हुने?
अब यो त अहिले तय भएको छैन। डिएम साहबले वचन दिनुभएको छ सर्वे गर्छौँ भनेर, यहाँ डिक्लेयर भएको छ है, मिनटमा लेखिने छ। अब कहिलेदेखि हुन्छ तपाईँहरूलाई सूचित गरिहाल्छौँ हामी।
यो सर्वे चाहिँ जुन चाहिँ हुँदैछ नि तपाईँहरूको, यो चाहिँ जुन चाहिँ प्रधानमन्त्री आवास योजनाको लागि मात्र हो कि लागि, ल्यान्ड
जमिन दिनुपर्छ? प्रधानमन्त्री आवास योजना चाहिँ बिना जमिनकोले पाउँदैन नि। कुरा चाहिँ त्यो छ, क्राइटेरियामा चाहिँ त्यो रहेछ होइन। त्यसले गर्दा उनीहरूको भनाइ चाहिँ छ होमस्टेड पट्टा, होमस्टेड पट्टा भन्ने त कति पनि होइन नि त। अनि हाम्रो भनाइ चाहिँ के हो भने होमस्टेड पट्टा होइन, पहिला जमिन श्रमिकहरूको जति हातमा जमिन छ त्यसलाई सर्वे गरेर अलग गर होइन, मालिकहरूको अलग हुन्छ, त्यहाँदेखि जो जो श्रमिकहरू निडी छ उनीहरूलाई दिनुपर्छ।
होइन, मालिकाना हक दिनुपर्छ भन्ने चाहिँ किन उठाउनु भएन?
मालिकाना हक त पट्टाको कुरा हो नि। आज त एसओपीको त्यो उयसको इन्दिरा आवासको मात्रै, प्रधानमन्त्री आवासको योजनाको मात्रै मिटिङ हो। त्यसले गर्दा पट्टाको कुरा हामीले उठाइरहेका छौँ, यसको निम्ति जे गर्नुपर्छ हामी गर्नेछौँ।
अन्य विषयमा कुनै कुरा भएन?
अन्य विषयमा त्यो कुरा केही पनि भएन, खालि यही एउटा प्रधानमन्त्री आवास योजनाको बारेमा कुरा भयो।
वेजहरूको कुरा के?
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी। साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस्, अदान Institute of Nursing Science, 8016235569।